हेलो साथीहरु, स्वागत छ तपाईलाई जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा चाहिँ नेपाली सेनाका सम्पूर्ण दर्जाको चाहिँ महँगी भत्तासहित तपाईको चाहिँ तलब कति हुन्छ 2082 आजको यो भिडियोमा त्यो सम्बन्धी जानकारी दिनेछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला, सम्पूर्ण दर्जाको भन्ने छु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिला रहेको छ नन कम्ब्याटेन्ट भनेको छ। अब यो भन्दाखेरि तपाईको चाहिँ जो फालस रहेको छ त्यसको हुन्छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 24,702 रुपियाँ हुने गर्दछ। ग्रेड सङ्ख्या 10 हुने गर्दछ। ग्रेड दर चाहिँ रु तपाईँको 823 हुने गर्दछ। महँगी भत्ता अहिले रु 5000 भएको छ। पहिला 2000 थियो र अहिले रु 3000 जोडेर चाहिँ 5000 भएको छ। जम्मा तलब तपाईँको चाहिँ रु 32,932 रुपियाँ चाहिँ हुने गर्दछ। तपाईँको चाहिँ 24,702 र जो कि 10 ग्रेड पुरा ग्रेड जोड्दाखेरि तपाईँको चाहिँ 32,932 हुनुहुन्छ भने महँगी भत्तासहित जम्मा तपाईँको तलब चाहिँ रु 37,932 हुने गर्दछ। नन कम्ब्याटको फुल ग्रेड खायो भने 10-11 वर्ष लाग्छ। यो चाहिँ 37,932 पाउनको लागि चाहिँ ग्रेड 10 खानको लागि चाहिँ 11 वर्ष चाहिँ कुर्नुपर्ने हुन्छ, जो कि तपाईँको सुरुको तलब स्केल चाहिँ 24,702 हुने गर्दछ जोइन हुँदाखेरि। त्यसपछि अब तपाईँको चाहिँ वर्ष पछि एक एक ग्रेड बढ्दै जानेछ, 10 ग्रेडसम्म पुग्नेछ, यो बुझ्न सक्नुहुनेछ। त्यसपछि अर्को रहेको छ रिक्रुट रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि 24,702 हुने गर्दछ। ग्रेड सङ्ख्या ग्रेड दर यसमा हुँदैन। महँगी भत्ता अब चाहिँ 2000 पहिलाको 3000 अहिलेको गरेर 5000 हुनेछ। जम्मा तलब तपाईँको चाहिँ रु 24,702 नै हुने गर्दछ र महँगी भत्तासहित जम्मा तलब तपाईँको चाहिँ 29,702 रुपियाँ चाहिँ हुने गर्दछ रिक्रुटको भने। यो चाहिँ तपाईँको चाहिँ अहिलेको 3000 बढिसकेपछिको चाहिँ हो, यो साउन 1 गतेबाट लागू हुन्छ भने। त्यसपछि अर्को रहेको छ सिपाही रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 26,082 हुने गर्दछ। तपाईँ जोइन हुँदाखेरि 26,082 रुपियाँ चाहिँ हुने गर्दछ सिपाहीमा। ग्रेड सङ्ख्या 8 हुने गर्दछ। फुल ग्रेड भनेको 8 हो। ग्रेड दर भनेको चाहिँ रु 869 रहेको छ सिपाहीको। महँगी भत्ता 5000 भइहाल्यो, 2000 पहिलाको अहिलेको 3000। जम्मा तलब तपाईँको चाहिँ रु 33,034 हुने गर्दछ फुल ग्रेड सहितको सिपाहीको। र महँगी भत्तासहित जम्मा तपाईँको तलब चाहिँ रु 38,034 हुने गर्दछ तपाईँ चाहिँ। र तपाईँको चाहिँ अब 26,082मा 26,082 नै तलब किन आउँदैन भने तपाईँको चाहिँ के हुन्छ भने यसमा विभिन्न कोषहरूमा काटिरहेको हुन्छ, कल्याणकारी कोष, सञ्चय कोष लगायत विभिन्न हुन्छ। त्यो कोषहरूमा काटेको कारण चाहिँ अलिकति रकम कम आउँछ। अब तपाईँको चाहिँ साउनबाट के हुन्छ भनेपछि जुन पहिला आइरहेको तलब छ त्यसमा चाहिँ रु 3000 प्लस हुनेछ। त्यसपछि अर्को रहेको छ प्युट रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 26,634, ग्रेड सङ्ख्या 8, ग्रेड दर चाहिँ रु 888, महँगी भत्ता रु 5000, जम्मा तलब तपाईँको चाहिँ रु 33,738 रुपियाँ चाहिँ हुने गर्दछ। महँगी भत्तासहित जम्मा तपाईँको तलब चाहिँ 38,738 रुपियाँ हुने गर्दछ प्युटको भने। त्यसै गरी रहेको छ अर्को अमलदार। अमलदारको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 27,612, ग्रेड सङ्ख्या 7, ग्रेड दर रु 920, महँगी भत्ता रु 5000 भइहाल्यो। जम्मा तलब तपाईँको चाहिँ रु 34,052 रुपियाँ चाहिँ हुने गर्दछ र महँगी भत्तासहित जम्मा तपाईँको तलब चाहिँ रु 39,052 हुने गर्दछ। तर यो बुझ्नु होला कि जुन पहिला तपाईँको चाहिँ तलब आइरहेको छ यहाँभन्दा अगाडि त्यसमा 3000 पर्सि साउनबाट चाहिँ 3000 रुपियाँ प्लस भएर आउने हो, यति बुझ्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ हुद्दा। सुरुको तलब स्केलको कुरा गर्दाखेरि 28,520, ग्रेड सङ्ख्या 6, ग्रेड दर रु 951, महँगी भत्ता रु तपाईँको चाहिँ 5000, जम्मा तलब तपाईँको चाहिँ 34,226 हुने गर्दछ र महँगी भत्तासहित जम्मा तलब तपाईँको रु 39,226 हुने गर्दछ। तर तपाईँको चाहिँ यो अब पेन्सन जाँदाखेरि तपाईँको चाहिँ यो 39,226 को हिसाब हुँदैन, जम्मा तलब तपाईँको कति हो आखिरी तलब भनिन्छ जसलाई 34,226 को हिसाब हुन्छ, त्यसको क्यालकुलेसन गरेर त्यही अनुसार तपाईँको चाहिँ पेन्सन हुने गर्दछ भने। जमदार, अब सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 32,856 हुने गर्दछ जमदारको, ग्रेड सङ्ख्या 6, ग्रेड दर रु 1095, महँगी भत्ता रु 5000 भइहाल्यो। जम्मा तलब तपाईँको चाहिँ 39,226 हुने गर्दछ। महँगी भत्तासहित जम्मा तपाईँको तलब चाहिँ रु 44,226 हुने गर्दछ जमदारको। त्यस्तै अर्को रहेको छ सुबेदार। सुबेदारको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 34,730 रुपियाँ हुने गर्दछ। ग्रेड सङ्ख्या 7, ग्रेड दर रु चाहिँ 1158, महँगी भत्ता रु 5000 हुने गर्दछ। जम्मा तलब तपाईँको चाहिँ रु 42,836 रुपियाँ चाहिँ हुने गर्दछ भने महँगी भत्तासहित जम्मा तपाईँको तलब चाहिँ रु 47,836 रुपियाँ चाहिँ हुने गर्दछ सुबेदारको। त्यसपछि अर्को रहेको छ प्रमुख सुबेदार रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 40,938 रुपियाँ हुने गर्दछ। ग्रेड सङ्ख्या 3 हुन्छ। ग्रेड दर रु 1367 हुने गर्दछ। महँगी भत्ता रु तपाईँको चाहिँ 5000 हुने गर्दछ। जम्मा तलब तपाईँको चाहिँ रु 45,059 हुने गर्दछ यो तिनवटा ग्रेड खायो भने। र महँगी भत्तासहित जम्मा तपाईँको तलब चाहिँ रु 50,059 रुपियाँ चाहिँ हुने गर्दछ। अब तपाईँहरू चाहिँ पेन्सन जाँदाखेरि त्यही नै हो, रु 45,059 को चाहिँ हिसाब हुनेछ।
प्रमुख सुबेदारको। त्यसपछि अर्को रहेको छ मानार्थ उपसेनानी रहेको छ, जसको सुरुको तलब स्केल चाहिँ रु 42,389, ग्रेड सङ्ख्या ग्रेड दर हुँदैन यसमा। महँगी भत्ता तपाईँको चाहिँ रु 5,000 हुनेछ र जम्मा तलब तपाईँको चाहिँ रु 42,389 नै हुनेछ। राजीनामा जाँदाखेरि अब तपाईँको चाहिँ यो 42,389 कै हिसाबले हुनेछ र महँगी भत्तासहित जम्मा तपाईँको तलब चाहिँ रु 47,389 रुपियाँ हुने गर्दछ मानार्थ उपसेनानीको। त्यसपछि अर्को रहेको छ सहायक सेनानी रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि सहायक सेनानीको रु 43,689, ग्रेड सङ्ख्या र ग्रेड दर चाहिँ यसमा हुँदैन, यो तालिमी प्रक्रियामै हुन्छ। महँगी भत्ता रु 5,000 हुने गर्दछ। जम्मा तलब तपाईँको चाहिँ रु 43,689 रुपियाँ हुने गर्दछ। महँगी भत्तासहित जम्मा तपाईँको तलब चाहिँ रु 48,689 रुपियाँ चाहिँ हुने गर्दछ, जो कि अब 3,000 पर्सिदेखि प्लस हुनेछ साउन 1 गतेदेखि। यो भयो सहायक सेनानीको। त्यस्तै अर्को रहेको छ उपसेनानी। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 45,103, ग्रेड सङ्ख्या 6 हुने गर्दछ। ग्रेड दर तपाईँको 1,503 रुपियाँ हुने गर्दछ। महँगी भत्ता 5,000 पाइहाल्यो। जम्मा तलब तपाईँको चाहिँ 54,121 हुने गर्दछ फुल ग्रेड सहितको र महँगी भत्तासहित जम्मा तलब तपाईँको चाहिँ रु 59,121 हुने गर्दछ उपसेनानीको अबको यो 3,000 प्लस पछि। त्यस्तै अर्को रहेको छ सहसेनानी क्याप्टेनको। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 47,208, ग्रेड सङ्ख्या 6 हुने गर्दछ। ग्रेड दर रु तपाईँको चाहिँ 1,574, महँगी भत्ता रु 5,000, जम्मा तलब तपाईँको चाहिँ 56,652 रुपियाँ र महँगी भत्तासहित तपाईँको चाहिँ जम्मा तलब चाहिँ रु 61,652 हुने गर्दछ साउन 1 गतेबाट तपाईँको महँगी भत्तासहितको तलब। त्यसपछि अर्को रहेको छ सेनानी यानि कि मेजर। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 48,737, ग्रेड सङ्ख्या 8 हुने गर्दछ मेजरको। ग्रेड दर रु 1,625, महँगी भत्ता रु तपाईँको 5,000, जम्मा तलब तपाईँको चाहिँ रु 61,737 हुने गर्दछ र महँगी भत्तासहित जम्मा तलब तपाईँको चाहिँ रु 65,737 हुने गर्दछ अबको साउनपछि। त्यस्तै अर्को रहेको छ प्रमुख सेनानी जो कि कर्णेल। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 52,279, ग्रेड सङ्ख्या 6, ग्रेड दर रु 1,743, महँगी भत्ता रु 5,000, जम्मा तलब तपाईँको चाहिँ रु 62,737 हुने गर्दछ फुल ग्रेड सहितको र महँगी भत्तासहित जम्मा तलब तपाईँको चाहिँ रु 67,737 रुपियाँ चाहिँ यो भत्तासहित महँगी भत्तासहितको, अब स्थानीय भत्ता होला त्यो अन्य कुन होला सबै सम्पूर्ण दर्जामा त्यो यसमा क्यालकुलेसन छैन। त्यसपछि अर्को रहेको छ महासेनानी रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 56,787, ग्रेड सङ्ख्या 5, ग्रेड दर रु 1,893, महँगी भत्ता रु 5,000 भइहाल्यो। जम्मा तलब तपाईँको चाहिँ रु 66,252 रुपियाँ हुने गर्दछ। यो चाहिँ फुल ग्रेड सहितको। महँगी भत्तासहित जम्मा तलब तपाईँको चाहिँ रु 71,252 रुपियाँ चाहिँ हुने गर्दछ महासेनानीको। त्यसपछि अर्को रहेको छ सहायक रथी। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 60,950 हुने गर्दछ सहायक रथीको। ग्रेड सङ्ख्या 5, ग्रेड दर रु 2,032 रुपियाँ हुने गर्दछ। महँगी भत्ता अब 3,000 बढाएसँगै रु 5,000 भयो। जम्मा तलब तपाईँको चाहिँ रु 71,110 रुपियाँ चाहिँ हुने गर्दछ फुल ग्रेड सहितको, पाँचवटा ग्रेड सहितको। महँगी भत्तासहित जम्मा तलब तपाईँको रु 75,110 रुपियाँ चाहिँ हुने गर्दछ अब साउनबाट सहायक रथीको। त्यसपछि अर्को रहेको छ उपरथी रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि 72,082, ग्रेड सङ्ख्या 2, ग्रेड दरको कुरा गर्दाखेरि रु 2,403, महँगी भत्ता रु 5,000, जम्मा तलब तपाईँको चाहिँ रु 76,888 र महँगी भत्तासहित तपाईँको जम्मा तलब चाहिँ रु 81,888 हुने गर्दछ साउनबाट 3,000 बढेसँगै। त्यसपछि रहेको छ रथी। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रथीको रु 74,221, ग्रेड सङ्ख्या 2 हुने गर्दछ। ग्रेड दरको कुरा गर्दाखेरि 2,474, महँगी भत्ता रु 5,000 भइहाल्यो साउनबाट। जम्मा तलब रु तपाईँको 79,169 फुल ग्रेड सहितको। महँगी भत्तासहित जम्मा तलब तपाईँको चाहिँ रु 84,169 रुपियाँ हुने गर्दछ रथीको भने। र त्यसपछि अन्तिममा ऱ्याङ्क रहेको छ प्रधान सेनापति। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 77,211 रुपियाँ रहेको छ। ग्रेड सङ्ख्या 2 रहेको छ। ग्रेड दर रु 2,574 हुन्छ। महँगी भत्ता अबदेखि रु 5,000 हुनेछ। जम्मा तलब रु तपाईँको चाहिँ 82,359 हुनेछ। र अब महँगी भत्तासहित जम्मा तपाईँको तलबको कुरा गर्दाखेरि रु 87,359 रुपियाँ प्रधान सेनापतिको हुने गर्दछ। यही नै जानकारी रहेको थियो साथीहरू, सम्पूर्ण दर्जाको चाहिँ नयाँ तलब स्केलको बारेमा जानकारी गराउनु पर्दा तपाईँलाई। अब पहिलाको तलबमा तपाईँको चाहिँ यो 3,000 बढेसँगै जुन पहिला तपाईँको चाहिँ एकाउन्टमा पहिलाको तलब आउँथ्यो त्यसमा चाहिँ 3,000 प्लस भएर आउने, यसमा कुनै पनि कोषकट्टीहरू चाहिँ हुँदैन, किनभने यो चाहिँ एउटा भत्ता मात्रै हो, कुनै पनि तलब स्केल होइन। त्यसैले पहिलाको तलबमा चाहिँ 3000 प्लस भएर आउने हो। आजको भिडियोमा यति नै जानकारी। भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। आगामी दिनमा यस्तै जानकारी आउने नै छ। धन्यवाद, नमस्कार।